युग सापेक्ष तिम्रो आवाजले, युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो। युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो। धन्य छौ, धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य र कलामा आजको श्रृङ्खलामा। तनहुँ टेलिभिजनको साप्ताहिक कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा सधैँ झैँ नेपाली साहित्य र तनहुँको साहित्यमा लामो समयदेखि अनवरत रूपबाट कलम चलाउँदै आउनुभएका साहित्यकारलाई विशेष गरेर कार्यक्रममा मैले यहाँहरू समक्ष राख्ने जमर्को गर्ने गरेको छु। त्यसै गरी आजको श्रृङ्खलामा पनि एकजना होनहार आदरणीय कविलाई कार्यक्रममा मैले निमन्त्रणा गरेर यहाँहरू समक्ष पस्कने जमर्कोमा जुटेको छु। उहाँ हुनुहुन्छ गौकुमारी न्यौपाने, नेपाली लेखक सङ्घका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। त्यसका अलावा उहाँ एउटा अध्यापन क्षेत्रमा पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, धन्यवाद सर।
गौकुमारीजी, आराम हुनुहुन्छ?
हजुर, आराम।
हाम्रो यतिखेर यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ म्याडम?
अहिले घरमा बस्ने अनि विद्यार्थीहरूको अनलाइन कक्षा लिइरहेको छु।
हजुर,
अनि त्यसपछि चाहिँ यसो आफ्नो लेखन कार्यलाई अगाडि बढाउने।
भनेपछि अध्यापनलाई, लेखनलाई र घरायसी कामलाई पनि एउटै रफ्तारमा निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर हजुर
हामी कार्यक्रम साहित्य र कलामा छौँ, तनहुँ टेलिभिजनको साप्ताहिक कार्यक्रम।
हजुर
विशेष गरेर तनहुँको आसपासमा रहनुभएका साहित्यिक स्रष्टाहरूलाई, यो क्षेत्रमा लाग्नुभएका अग्रज स्रष्टाहरूलाई अथवा नवोदित स्रष्टालाई एउटा उत्प्रेरणा जगाउने हिसाबले कार्यक्रम तनहुँ टेलिभिजनले यो आयोजना गरेको छ।
हजुर हजुर हजुर।
मैले यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि पनि यहाँलाई अनुरोध गर्न चाहेँ।
हस्, मेरो नाम गौकुमारी न्यौपाने हो।
हजुर
म सत्यवती माध्यमिक विद्यालयमा मैले पढाउँछु।
हजुर,
मेरो माइती घर पोखरा महानगरपालिका 11मा, के अरे 22मा, वार्ड नम्बर 22मा मेरो माइती घर हो।
22 नम्बर वार्ड। हजुर।
म चाहिँ यस साहित्यिक क्षेत्रमा अलिअलि यसो अगाडि बढिरहेको छु।
ए भनेपछि पोखरा महानगरपालिका 22मा जन्मनु भएको, बुवा आमा?
हजुर। बुवा खेमराज पौडेल, आमा चाहिँ चित्रकुमारी पौडेल।
हजुर हजुर। भनेपछि यहाँलाई खेमराज पौडेल र चित्रकुमारी पौडेलको कोखबाट यहाँ जन्म लिनुभएको होइन?
हजुर हजुर
तनहुँको चेली, कास्कीको चेली होइन, तनहुँमा आएर यो साहित्यिक उर्वर भूमिमा यहाँ आइसक्नु भएपछि तपाईँको लेखन साहित्य पोखरा कास्की जिल्लामै जन्म, त्यही जन्म घरबाटै सुरु भएको हो कि यो आदिकविको जन्म जिल्लामा आएर चाहिँ सुरु भएको?
हजुर हजुर। म केटाकेटीदेखि नै, म विद्यार्थी अवस्थादेखि नै स्कुलबाट निस्केका स्मारिकाहरूमा मैले आफ्ना लेख रचनाहरू पस्किने गर्थेँ। त्यो बेलामा पनि कविताहरू, कथाहरू, चुट्किलाहरू अलिअलि मैले यसो लेख्ने गर्थेँ।
हजुर।
र यहाँ आएपछि मैले अलिकति अझै बढी तनहुँ जिल्लामा आएपछि मैले भानुभक्तको जिल्लामा संयोगले गर्दाखेरि मेरो अझै प्रेरणा मेरो मिलिरहेको छ।
लेखनाथ र चाहिँ यो भानुभक्तको संयोजनमा होइन यहाँलाई अझै प्रेरणा, यो प्रेरणा र यो उत्साह आगामी दिनमा पनि मिलिरहोस् यहाँलाई।
हजुर हजुर
गुरुआमा पनि हुनुहुन्छ, तसर्थ म उहाँसँग उहाँकै मुखारबिन्दुबाट केही रचना पनि हामी कार्यक्रममा राख्नेछौँ।
हजुर
त्यसका अलावा उहाँसँग भलाकुसारीमा पनि हामी बिताउनेछौँ। यहाँ संस्थागत रूपबाट नेपाली लेखक सङ्घको जिल्ला तनहुँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
त्यसका अलावा अन्य साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। कर्मठ रूपबाट, निरन्तर रूपबाट साहित्यिक क्षेत्रमा कलम चलाइरहनु भएको छ। परिचयात्मक रूपबाट मैले दर्शक समक्ष राख्दाखेरि गौकुमारी न्यौपानेलाई यसरी चाहिँ चिनाउन चाहेँ होइन?
हजुर
वास्तवमा समसामयिक विषयमा साहित्य सिर्जना गर्न पर्ने अवस्थामा है तपाईँको संस्थागत रूपबाट है नेपाली लेखक सङ्घको अध्यक्ष हुनुहुन्छ, देशकाल र परिस्थिति अनुसार साहित्य सिर्जना गरिनुपर्ने कस्तो अवस्थामा कसरी गरिनुपर्छ सामान्य रूपबाट संस्थागत जवाफ मैले चाहिँ।
हजुर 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 हजुर। म अब साहित्य सिर्जना भन्ने बित्तिकै समाजमा देखा परेका, हाम्रो यो वातावरणमा देखा परेका कुराहरू, समसामयिक कुराहरूलाई हामीले टिप्न सक्नुपर्छ। त्यो नै साहित्य हो। साहित्य भन्नाले अब भावपूर्ण तरिकाले शब्द अर्थ मिलाएर त्यस आफ्नो मनमा लागेका कुराहरू राम्रोसँग रसमय तरिकाले प्रस्तुत गर्नु चाहिँ साहित्य हो। र यहाँ हाम्रो समाजमा घटेका विद्यमान सामाजिक विकृतिहरू, समाजमा भएका राम्रा नराम्रा पक्षहरूलाई लेख्नु नै एउटा साहित्यको एउटा धर्म पनि हो सर।
समाजमा घटेका यावत घटनाक्रमहरूलाई सुन्दर ढङ्गबाट र पाच्य ढङ्गबाट समाज रूपान्तरण र समाजलाई एउटा सकारात्मक प्रभाव पार्न सक्ने खालका सृजनात्मक अभिव्यक्ति अथवा लेखन नै साहित्य हो।
घटनाक्रमहरूलाई। हजुर हजुर, साहित्य हो।
फुलै फुल एउटा ढकियामा अथवा एउटा डालोमा फुल राखियो भने त्यसको माला जबसम्म उनिँदैन नि तबसम्म माला बन्दैन, हैन?
हजुर हजुर, हो हो, हजुर, हो,
फुल त सुन्दर हुनसक्छ, एउटा पहिर्याउन लाग्यो यता खस्किन्छ यता खस्किन्छ।
हजुर
साहित्यमा सूत्रबद्ध ढङ्गबाट त्यसलाई उन्न सकियो भने सुन्दर र विशिष्ट साहित्य बन्छ।
हजुर
गुरुआमालाई उछिनेर मैले जवाफ दिएँ है, माफ गर्नुहोला।
हजुर हजुर, ठिक छ। हजुर
यहाँको अनुभव, यहाँको क्षमता हाम्रा दर्शकले अहिले चाहिँ गुरुआमाबाट अथवा गौकुमारी न्यौपानेबाट उहाँका सृजनात्मक अभिव्यक्तिहरू हामी राख्ने नै छौँ।
हजुर
तनहुँको साहित्यलाई
हजुर
अहिलेको वर्तमान अवस्थामा कसरी निहाल्नु भएको छ? एउटा संस्थागत रूपबाट नेपाली लेखक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, होइन, र अन्य संस्थामा पनि हुनुहुन्छ।
हजुर।
तनहुँको वर्तमान साहित्यिक अवस्था कस्तो रहेको छ?
तनहुँको वर्तमान अवस्थामा चाहिँ तनहुँमा त्यति साह्रै साहित्यमा अगाडि फड्को मार्न त हामीले सकेका छैनौँ, तैपनि मन्द गतिमा चाहिँ अगाडि बढिरहेकै भान भइरहेको छ।
यो राज्यबाट हामी राज्यको चाहिँ यसमा भूमिका हुनुपर्छ कि अथवा हामी स्थानीय रूपबाटै साहित्यिक उत्खनन गर्नको लागि, साहित्यिक विकास गर्नको लागि हामी आफै जागरुक हुनुपर्छ कि राज्यले यसलाई हामीलाई घचघच्याउनुपर्छ अथवा हामीले राज्यलाई घचघच्याउनुपर्छ?
पहिला हामी आफै जागरुक हुनुपर्छ, अनि बल्ल हामीले राज्यसँग केही माग्न सक्नु पऱ्यो नि। आफू जागरुक भएपछि यत्तिकै लाउ तिमीहरूले गर भनेर त राज्यले केही पनि दिँदैन।
मैले सुनेको है, हुन त सबै सुनेका कुराहरू सत्य पनि नहुन सक्छन्।
हजुर हजुर
साहित्यमा पनि गुटबन्दी हुने गरेको छ, होइन? यावत चाहिँ राजनीतिक पार्टीहरूमा जस्ता, होइन, अन्य सङ्घ संस्थामा जस्तो साहित्यमा पनि एउटा गुटबन्दी छ।
हजुर हजुर
स्वभावैले हुन त वैचारिक साहित्य आफ्नो ठाउँको कुरा हो, होइन?
हजुर हजुर,
अब त्यस्तो खालको प्रभाव त तनहुँमा खासै छैन नि, है?
खासै छैन।
हामीले म प्रश्न मात्रै गरिरहेको छु, गुरुआमासँग उत्तरको अपेक्षा गरिरहेको छु।
हस् हस् हस्,
तनहुँको साहित्यिक उर्वर भूमि है, आदिकविले छोडेको जुन छाप छ, आदिकवि पछिका कविहरूको नाम लिनुपर्दा, तनहुँका साहित्यकारहरूको नाम लिनुपर्दा, दिवंगत भइसक्नुभएका र वर्तमान कविहरूको नाम लिनुपर्दा सम्झनै पर्ने स्रष्टाहरू को को हुनुहुन्छ?
हजुर हजुर हजुर। अब तनहुँमा भानुभक्त आचार्य पछि
हजुर हजुर, हामीले सम्झनै र अनुसरण गर्नै पर्ने कविहरू है सम्झनामा यहाँको स्मरणमा भएसम्म
अब तनहुँमा खासै म त्यति क्षेत्र प्रताप अधिकारी हुनुभयो।
क्षेत्र प्रताप अधिकारी, होइन, लगायतका कविहरू हामीले उहाँहरूले देखाएको मार्गदर्शनलाई त्यसलाई पछ्याउन सक्यौँ या सकेनौँ, होइन, यी कुराहरू मैले कार्यक्रममा जोड्न खोजेको हुँ।
हजुर हजुर हजुर
कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा हामी गौकुमारी न्यौपानेसँग, कवि गौकुमारी न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। अब हामी उहाँकै मुखारबिन्दुबाट केही रचनाहरू हामी सुन्नेछौँ। कार्यक्रममा रचनाको क्रम आएको छ म्याडम।
हजुर हजुर, हस्।
यहाँले रचना विशेष गरेर गौकुमारी न्यौपानेले नेपाली साहित्यमा लेख्ने विधागत विषयहरू के के लेख्नुहुन्छ म्याडम?
हाम्रै हस्, मैले अलिअलि कथाहरू मैले लेख्न सुरु गरेको छु।
हजुर,
कथा निबन्धहरू पनि मैले अलिअलि लेख्छु, तर मैले त्यो प्रकाशन चाहिँ ल्याउने क्रममा नजिकै छु। मेरो प्रकाशन हुन लागिरहेको छ एउटा काव्य
काव्य सङ्ग्रह
सङ्ग्रह एउटा प्रकाशित हुन लागिरहेको छ। यो यति बेला चाहिँ समयले गर्दाखेरि त्यो प्रकाशित हुन पाएको छैन, मैले समय दिन सकेको छैन।
समयले गर्दा निकट भविष्यमै यहाँको चाहिँ
हजुर, निकट भविष्यमा मेरो निस्किन्छ एउटा पुस्तक।
हार्दिक शुभकामना दिन चाहन्छौँ, यहाँको पुस्तक छिटो प्रकाशन होस्।
ल हस्। अनि हजुर, अनि मैले एउटा हाम्रै यो लिपुवा धुरा लिपु लेख भनेर एउटा कविता छ मेरो। मैले विशेष गरेर पहिला त मैले छन्दमा लेख्थिनँ, पछि पछि म चाहिँ आफू नेपाली भाषाको एउटा विद्यार्थी भएको नाताले पनि अब यो छन्दलाई पनि हामीले जोगाउनुपर्छ भनेर मैले विगत 5-6 वर्षदेखि छन्दमा नै मैले कविता लेख्न थालेको छु।
हजुर, विशेष गरेर कुन चाहिँ छन्दमा?
विशेष गरेर शार्दुल विक्रीडित, उपेन्द्र वज्रा, मन्दाक्रान्त, शिखरिणी यी छन्दहरूमा चाहिँ मैले विशेष गरेर आफ्नो कलम चलाउने गर्छु।
हजुर हजुर
आज चाहिँ मैले यो हाम्रै यो लिपुवाधुरा लिपुलेक भनेर शार्दुल विक्रीडित छन्दमा छ र यहाँहरूको माझमा म राख्न चाहन्छु।
हजुर, अवश्य म्याडम, अवश्य।
प्यारो यो धरती छ विश्वभरमा स्वर्ग सरी जलजली, हाम्रा यी रसिला पहाड चुचुरा भन्ज्याङ ऐना सरी। ए आमा अहिले भएन सुरक्षा सन्तान तिम्रा यहाँ, भोग्यौ कष्ट तिमी बिजी नयनका आफ्ना परेली जहाँ। नक्सामा पहिला थियो किन यहाँ भूभाग हाम्रो हरी, हाम्रै यो लिपुवाधुरा लिपुलेक त्यो काला पानी पनि। हाम्रो स्वाधीनता छ गौरव जहाँ माटो यही भन्छ रे, आफ्नैमा कसरी बनाऊ अब यो नक्सा विवाद हुन्छ रे। नेपाली वीरले बगाई पसिना आर्जेको भूभाग ए, के हेरौ सरकार नागरिकता नेपालको छैन रे। हो हाम्रो लिपुवा लिपुलेक भारत गई तैनाथ सेना गरी, के सोचे अहिले लिएर अरूको सिमाना मिच्दा पनि। सत्ताको रसमा डुबेर लिपुलेक त्यो काला पानी पनि, हाम्री जननी लुटेर अब यो लैजान्छन् आफ्नो भनी। आमाको हितमा भएन अब यो सङ्कल्प हामी गरौँ, हाम्रो भूमि विवाद भन्छ कसले दावा गरेर बढौँ। सम्झँदा अबै चसक्क मुटुमा राको बलेको सरी, अर्काको कपटी गरेर कसरी पाइन्छ आफ्नो भनी। लागौँ एक भई मिलिकन सबै जोगाउँ राष्ट्रियता, नेपाली सबले जुधेर अब यो प्रपञ्चको खातिर। देशै छैन भने रह्यौँ कसरी पो स्वतन्त्र हामी अब, हाम्रै हो लिपुवाधुरा लिपुलेक त्यो काला पानी सब। लागौँ जोड गरी हुँदैन अब यो छोडेर भूभागता, त्यो हाम्रो लिपुलेकबाट सबै लैजाऊ सेना उता। त्यति नै छ।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रियताको पक्षमा यहाँको कविता जसरी गुन्जिएको छ, आम नेपालीहरू आफ्नो मातृभूमिप्रति यसरी नै समर्पित भइरहेको अवस्था रहेको छ। देशको नक्साबाट देशको भूभागहरू जसरी नेपालीले गुमाउनु परेको पीडा एउटा यथार्थ छ, यसलाई कविताका हरफहरूमा सुन्दर ढङ्गबाट चित्रण गर्नुभएको छ गौकुमारी न्यौपानेजीले। यहाँको कवितापछि पुनः म फर्कन चाहेँ। कविता सुन्दर छन्द कविता, जुन छन्द कविता र स्वच्छन्द कवितामा
हजुर हजुर
यो भित्रको तात्विक गुण त मैले यहाँसँग चाहिनँ,
हजुर
सरलता र मिठासको विषयमा यहाँलाई के लाग्छ स्वच्छन्द कविता र छन्द कवितामा?
हजुर। होइन सर, स्वच्छन्द कविता भाव प्रधान हुन्छ, भावै भावले भरिएको हुन्छ। कविता छन्दैमा लेख्नुपर्छ भन्ने छैन, भाव प्रधान
होइन, पछिल्लो चरणमा छन्दमा लेख्दा पनि आफ्नो खुबीको कुरा हो, कलाको कुरा हो, तर
हो हो। तर यो छन्दमा लेख्न थालेपछि चाहिँ स्वच्छन्द कवि त्यो चाहिँ त्यतातिर मन जाँदो रहन्छ।
स्वच्छन्द कविताहरूको जसलाई जेको लत लाग्यो होइन, त्यो एउटा लत लाग्यो अथवा लत पनि नभनौँ, स्वच्छन्द कवितामा जुन खालको भाव प्रवर्धक हुन्छ यहाँले भन्नुभयो होइन, छन्द कवितामा मिठास हुन्छ होइन, छन्द कविता सुनिरहँ जस्तो हुन्छ।
तर हजुर जे को लत लाग्यो त्यही हो। हो हजुर हो हजुर
त्यसमा पनि यहाँको कविता हामीले सुनिसकेका छौँ र फेरि पनि गौकुमारी म्याडमको चाहिँ अर्को कविता अथवा अर्को सिर्जना कार्यक्रममा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। चार सहित छ यो मन्दाक्रान्त छन्दमा छ।
हजुर हजुर।
चारै हाम्रा वीर शहीदको पौरखी देश हाम्रो, गङ्गालाल दशरथ शुक्र राजा धर्मभक्तको। जन्म्यौ आफ्नै रगत पसिना देशको लागि पोख्न, बाँच्यौ आफ्ना सब दिनहरू देशको रूप फेर्न। राणा शाही छलकपटले रुखमा झुन्ड्याएर हत्या गर्यो सपुतहरूको धेरै कष्ट दिएर। खोलो बग्यो रगत यिनको न्यायका प्रतिमूर्ति, गोली खाए छटपट गरी प्राण फाले विभूति। नेपालीका नक्षत्र नभका चारै प्राण राशि, पायौ पीडा कति कति तिमी वेदना कैद फाँसी। खायौ गोली जनहित सधैँ काम गर्यौ बचाई, छाती थापी यस जगतको लागि मर्यौ रमाई। तानाशाही यस मुलुकका आत्मघाती सबैका, राणा नै हुन् यस धरतीका पापका केन्द्र तिम्रा। झुन्ड्याएको सहन अति भो कष्ट त्यो रुखमाथि, नेपालीका धडकनै नै भाग्यका मेल साँची। छोरा छोरी टुलु टुलु गरी हेरी ढोका उगारी, हेर्दै होलान् कुन समयमा आउलान् साथ सम्झी। जाँदा गाह्रो कति क्षण भयो सास यो अन्तिममा, सम्झ्यौ होला घर परिवार श्रीमती बुबाआमा। इच्छा तिम्रा कति मनभरि छाई बन्दै उदास, बल्यौ बत्ती जलमल बनी देशको लागि साथ। जन्मी आऊ अब पनि यहाँ देश हाम्रो सुधार्न, सम्झन्छौ है हरपल तिमी वीर हौ पुत्र धन्य। सम्झन्छौ है हरपल तिमी वीर हौ पुत्र धन्य। यो चाहिँ चार शहीद हाम्रा दशरथ चन्द, शुक्रराज, धर्मभक्त र गङ्गालालको सम्झनामा।
जहानिया राणा शासनको विरुद्ध देशमा प्रजातन्त्र स्थापना गर्नको लागि यी चार सपुतले आफ्नो ज्यान अथवा बलिदान दिनुभएको थियो।
हजुर, राणा शासनको विरुद्ध लडे। हजुर, ज्यानको बलिदान दिए। हजुर हजुर
उहाँहरूप्रति समर्पित रहेर, शहीदप्रति समर्पित रहेर लेखिएको कविता।
हजुर हजुर
चार शहीदप्रति समर्पित भएर लेख्नुभएको यो कविता साँच्चै नै मर्मस्पर्शी र भावस्पर्शी थियो। देशको लोकतान्त्रिक आन्दोलनको लागि, प्रजातन्त्र स्थापनाको लागि शहीदहरूले देखाएको मार्गमा कवि कलाकारहरू आजको दिनमा पनि त्यति नै सजग छन् र त्यत्तिकै सचेत बनेका छन्, होइन त म्याडम?
छन्, हो, बनेका छन्।
यहाँको राष्ट्रवादी कविता जुन लिपुलेकको विषयमा अघि कविता वाचन गरिसक्नु भएको छ, त्यसका अलावा यो देशको लोकतान्त्रिक आन्दोलनको लागि शहीदहरूप्रति समर्पित भएर कविता वाचन गरिसक्नु भएको छ।
हजुर हजुर।
यसका अलावा यहाँका सृजनाहरू अथवा कवि कलाकारका सृजनाहरू राष्ट्रियताप्रति, समाजप्रति उत्तरदायी देखिन्छन्, कारण के होला म्याडम?
अब यही समाजमा हामी हुर्कन्छौँ, बढ्छौँ, यही समाजमा हामीले आफ्नो दिन बिताइरहेका हुन्छौँ। यही समाजले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई प्रभाव पारिरहेको हुन्छ।
हजुर,
हामी यो समाजमा रहेका प्राणी हौँ, त्यसैले पनि हामी यो समाजप्रति हामी चाहिँ अलि बढी लाग्छौँ।
कवि कलाकारहरू पनि त भन्ने गरिन्छ, कवि कलाकार भनेका समाजका ऐना हुन् अथवा साहित्य समाजको दर्पण हो भनिन्छ।
समाजमा कवि कलाकारहरू, हजुर, ऐना, हजुर
त्यो दर्पणमा जस्ताको तस्तै देखाउने सर्जकहरू तपाईँ कवि कलाकारहरू होइन, कवि
हजुर हजुर हजुर
यसो भन्दा अन्यथा त हुँदैन नि, होइन?
हुँदैन। साहित्य भनेको समाजको ऐना हो, दर्पण हो।
ऐना हो। हजुर,
र यो समाजमा भएका कुराहरूलाई साहित्यकारले टपक्क टिपेर लेख्न सक्नुपर्छ र यो समाजलाई चाहिँ अग्रगतिमा अगाडि बढाउन सक्नुपर्छ।
समाज रूपान्तरणको दिशामा क्रियाशील हुनुपर्छ साहित्यकारहरू, कवि कलाकारहरू।
समाज रूपान्तरणको दिशामा क्रियाशील हुनुपर्छ। हजुर हजुर।
यहाँका दुईटा कविता हामीले दर्शक समक्ष राखिसकेका छौँ। यसका अलावा अन्य सृजनाहरू यहाँकै मुखारबिन्दुबाट सुन्ने र हेर्ने धोकोमा हुनुहुन्छ हाम्रा दर्शकहरू, तनहुँ टेलिभिजन हेरेर बस्नु दर्शकहरू।
एउटा भुजङ्ग प्रयात छन्दमा मैले लेखेको छ।
अवश्य अवश्य म्याडम।
यो चाहिँ आकाश हो। फिजी फिजी मेघमाला सब दङ्ग पारी, चट्याङ्ग आकाश सुन्दा तबारी, छ आकाश कालो तयो मेघ टम्म, बनेको छ लामो छारी त डम्म। पछ्याएर आयो बसन्ती उकालो, नयाँ पालुवाले पुराना फुकाल्यो। गड्याङ्ग गर्दा भुट्यो चर, गड्याङ्ग गर्दा भुट्यो चरक्क, भिजायो त माटो परेरै दरक्क। छ पानी परेको त माटो हिलाम्मे, भरि सिर्जनाले बनायो त रम्य। यिनैले सबैमा दिएका अदम्य, सबै प्राण राखी बनाई सुरम्य। रहेका अनेकौँ यी लीला अचम्म, जहाँ हेर्छु राम्रो छ पानी त टम्म। भएको सबै जराले त पाए, छ पानी परेको सबै पो रमाए। दिए अमृत धारा त फेरि मुहार, बनायो त सारा यहाँ यो अचम्म। भिरालो परेको छ पाखो पहाड, मिलाई यसले निकाली उजाड। गोमौटो तफाली छ पानी सितारा, बनाई नदीमा फिजाएर छाल। भरेको छ निष्ठा घरैको बलेसी, बनाई के हो यो यतिमा आस यति नै के हो फेरि यो?
सुन्दर कविता आकाश शीर्षकको होइन
हजुर,
यो कविता?
आकाशले पानी पार्छ भन्न खोजेको चाहिँ आकाशले पानी पार्छ।
हजुर हजुर
त्योभन्दा पहिला चाहिँ बादल एउटा पछ्यौरा जस्तो भएर कालो बादल।
होइन, भाव पक्षहरू त सुन्दर देखेँ, आकाशको विशेषता होइन, आकाशको चाहिँ महिमा कविताका माध्यमबाट गर्न खोज्नु भएको छ।
हजुर हजुर हजुर।
यो कुन चाहिँ छन्दमा थियो म्याडम?
यो उपेन्द्र वज्र भुजङ्ग प्रयात छन्दमा।
भनेपछि नेपाली छन्द साहित्यमा होइन प्रख्यातमा प्रचलित छन्दहरूमध्येमा कुन कुन छन्द अहिले पछिल्लो चरणमा अलिक प्रचलित छन्, कुन कुन छन्दलाई?
हजुर हजुर। पछिल्लोमा विशेष गरेर शार्दुल विक्रीडित, शिखरिणी, मन्दाक्रान्त यिनीहरू अलि बढी प्रसिद्ध छन्।
हजुर, यहाँ एउटा शिक्षिका पनि हुनुहुन्छ होइन, अध्यापन क्षेत्रमा पनि लाग्नुभएको छ।
हजुर हजुर
यहाँको विषय विद्यार्थीलाई अध्यापन गराउने विषय पनि नेपाली नै हो।
हजुर
यहाँलाई कविता अथवा सृजनात्मक क्षेत्रमा यो अलिकति सहज होला है, नेपाली विषय अध्यापन गराउनुहुन्छ, कविता होइन साहित्यिक क्षेत्रमा पनि लाग्नुभएको छ।
हजुर हजुर
अध्यापनको सिलसिलामा
हजुर।
पाठ्यक्रमहरू अध्यापनको सिलसिलामा कविताहरू वाचन गरेर सुनाउनुहुन्छ अथवा कसरी प्रभाव पार्न सकिन्छ, के छ तपाईँको अनुभव, कार्यक्रममा राखिदिनुहोस् न।
अब मैले व्याकरणहरू पढाउँछु। व्याकरणहरू पढाउँदाखेरि पनि मैले कहिलेकाहीँ यो गीती लयमै अलिअलि व्याकरणहरू मैले त्यसरी सिकाउने गर्छु। अनि विद्यार्थीहरूलाई खासै छन्दमा त किताबमा त्यति उ गरेको छैन। यति बेला अलिअलि 9-10 को कोर्समा छन्दका केही दिएको छ। पहिला हामीले पढ्दाखेरि चाहिँ अलि बढी छन्दमा हामीलाई दबाबपूर्ण तरिकाले लेख्नै पर्छ, पढ्नै पर्छ भन्ने जस्तो थियो हाम्रो कोर्स। तर यति बेला त्यस्तो छैन, खालि कविताहरू लेख्नुपर्छ। छन्दमा पनि छन् कविताहरू, जस्तै सिद्धिचरण श्रेष्ठका कविताहरू, लक्ष्मीप्रसाद देवकोटाका कविताहरू,
यहाँलाई स्मरण भएको,
क्षेत्रप्रताप अधिकारीका कविताहरू, यी कविताहरू चाहिँ छन्।
हजुर, यहाँले अध्ययन गर्दाका अवस्था र अहिले अध्यापन गराउँदाका अवस्थामा साँच्चै नै मन खाने कविता यहाँको मानसपटलमा कुनै आजको दिनसम्म ताजै छ?
अब हजुर हजुर
हिजो अध्ययन गर्दा र आज अध्यापन गराउँदाखेरि होइन यो कविताले मन छोएको छ अथवा प्रख्यात नेपाली कुनै कविका कविताहरू छन्?
हजुर। त्यस्तो ठ्याक्कै मलाई कण्ठ
छैन। जस्तो कि हाम्रो पालामा मैले कार्यक्रममा राख्न चाहेँ यात्री कविता, लक्ष्मीप्रसाद देवकोटाको यात्री कविताले आजका दिनसम्म पनि यहाँ होइन मान्छेहरूका मन छोएको, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो होइन, यी कविताहरू मेरो मानसपटलमा ताजै छ।
छैन, तर हजुर हजुर
तसर्थ मैले यहाँलाई अध्ययन र अध्यापनको यो बिचमा त्यस्ता यादास रहेका
हजुर। होइन, कविताहरू त निकै राम्रा छन्, ठ्याक्कै कण्ठस्थ त्यति।
हामी कार्यक्रम साहित्य र कलामा छौँ। कार्यक्रम साहित्य र कलामा गौकुमारी न्यौपानेसँगको भलाकुसारीमा छौँ र फेरि पनि उहाँकै मुखारबिन्दुबाट एउटा कविता अब हामी राख्न गइरहेका छौँ कार्यक्रम साहित्य र कलामा। हरेक साता यही समय तनहुँ टेलिभिजनमा प्रसारण हुने गर्छ कार्यक्रम साहित्य र कला। सधैँको श्रृङ्खलामा चाहिँ आज पनि स्रष्टासँग
कोरोनाको सङ्क्रमण एउटा कविता छ सर।
साहित्यिक भलाकुसारीमा छौँ हामी गौकुमारी नेउपानेसँग।
म हजुर,
उहाँकै मुखारबिन्दुबाट यो कविता।
यो पनि मन्दाक्रान्त छन्दमा लेखिएको छ।
अवश्य अवश्य।
हस्, कोरोनाको सङ्क्रमण। कोरोनाले अति कठिन भो साथमा विश्वमाझ, क्वारेन्टाइन सब घर बसी बाँड्दै दुःख सारा। फैलिआयो जब अति छिटो सङ्कटमा हतार, ज्यानै मार्यो सब अति बढी चाइनाको बुहान। ज्यानै गुम्यो जगतभरिमा लाखौँ लाखौँ सबैको, साह्रै गाह्रो दिन दिन यहाँ त्रासले होस गुम्यो। ज्यालादारी गरिब जनता मर्म पीडा खपेर, आइसोलेसन सुरक्षित गरी बाँच्न चाहे हजार। मान्छे आफै सबतिर जहाँ भाग्दछन् तर्सिएर, कोरोनाले असुरक्षित हामी यहाँ पीडा सहेर। महामारी दिनभर धेरै दिनभर घरै जनता दुःख पाई, आगो सल्क्यो तहस नहस फ्रान्स अमेरिका ती। हामी आफै दिन दिन यहाँ जन्म कैदी हुँदामा, गाह्रो पर्यो झन झन बढी कोरिया इटलीमा। चिन्ता बढ्यो सुरक्षित कहीँ छैन यो विश्व तात्यो, क्वारेन्टाइन गरिबहरूमा गाँस बास हरायो। नेपाली ती अलपत्र परी सिमानामा बसेर, झन् झन् बढ्यो सबतिर यहाँ रोगको मेघमाला। ज्यानै फाले सबजना यसै हेर पारी दुहाई, धेरै धेरैको जीवन बिजग परी बिजग सारा रुवाई। मौका हो यो भुन भुन गरी घुम्दछन् दुष्ट सारा, श्रन्ताशैले डगमग भयो देश हाम्रो बिहाल। सीमाव्रती अरू मुलुकै दम्भ बोकी हिँडेका, कोरोनाले खलबल परे शक्ति आफै छिनेका। सेखी तोड्यो शिर निहुरियो शक्तिशाली हुनेकै, धेरै मान्छे जनधन क्षति बोक्दै विश्वमाझै। धेरै मान्छे जनधन क्षति बोक्दै विश्वमाझै।
सुन्दर कविता। विश्व सन्तास कोभिड-19 को प्रकोपमा सन्तासमय अवस्थामा कविको दृष्टिकोणबाट देखिएको र यथार्थ परक कविता कार्यक्रममा राखिसक्नु भएको छ गौकुमारी नेउपानेबाट। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, जाने तर्फमा छौँ। जाँदा जाँदै हाम्रा दर्शकलाई यहाँको केही भन्नु छ?
अब पहिलो कुरा त मलाई आज हजुरले चाहिँ यो कार्यक्रममा तनहुँ टेलिभिजनमा आएर मलाई बोल्ने अवसर दिनुभयो, मेरा मनमा लागेका कुराहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। त्यसको लागि म आकाश अधिकारी सर लगायत तनहुँ टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
र म दर्शकहरूलाई के भन्छु भने हामीहरूले चाहिँ साहित्य सिर्जनामा हामीहरू लागौँ। साहित्य भनेको एउटा समाजको ऐना पनि हो र साहित्यलाई हामीले सुनेर आफूले लेखेर यसमा चाहिँ रसास्वादन हामीले गरौँ भन्ने म एउटा दर्शकहरूलाई यो सुझाव दिन चाहन्छु।
साहित्य मनकारी हुनुपर्छ, साहित्य जनताको भकारी हुनुपर्छ, साहित्य बालकदेखि वृद्धसम्म साहित्य सबैको सारथी हुनुपर्छ।
हजुर।
म्याडमको यिनै अभिव्यक्तिका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता आकाश अधिकारी पनि बिदा लिन पूर्व एउटा गोकुल जोशीका हरफ, रोक्नेको हो दूरदर्शी विचारका धारा, रोक्नेको हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा।
यिनै हरफका साथ आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलामा भेट्ने बाचाका साथ हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। हस्त नमस्कार।